गर्दाखेरि बस्नु हुँदैन।
ए लु, त्यो पनि ठिकै भन्नुभयो। सुन्नु सर, हजुर ल सुन्नु, तपाईँले संस्कृति पार पनि गर्नुभयो, तपाईँले भयङ्कर दुःख गर्नुभएछ, नगरेको होइन, हामी भोट दिन्छौँ, तर यो घर कसको आलेको भने जस्तो यो घर शहीदको घर हो।
यो हजुरलाई दिएँ मैले पहिला चुनाव चिन्हमा।
तर तपाईँ मैले माथिबाट हेर्दाखेरि तपाईँ त्यो बाटोबाट हलो हलो मलाई भोट दिनु भन्दै जानुभयो। मेरो बुढोले तपाईँलाई चिन्नुहुन्छ, भोट हामीले दियौँ पहिले माग्दाखेरि हाम्रो अफिसमा काम के अरे पढ्ने विद्यार्थी हो भन्नु बुढोले, हामी दुईजना बुढाबुढीले दियौँ भोट।
पहिला पहिला
तपाईँले हामीलाई चिन्नुहुन्न, मैले चाहिँ चिनेँ हर्क साम्पाङ भनेर होइन।
ए पहिला
पहिले मैले त चिनेको थिएन, बुढोले यो हाम्रो अफिसको विद्यार्थी हो, महेन्द्र कलेज पढ्नु भएको अरे नि त तपाईँ पनि, अनि भनेर नि भोट दियौँ।
हो हो हो।
त्यो भोट त तपाईँलाई थाहा भएन, हामी त मान्छे चिन्यौँ। अनि तपाईँले काम पनि राम्रै गर्नुभयो, फोटो पनि नखिच्नु, यो वास्तविक ठुलो केही होइन, फोटो खिच्न म मरेकी छुइनँ। अनि सुन्नु, सम्बन्धित कुरा चाहिँ के गर्नु हो भनेदेखि यो शहीदको घर हो, मेरो छोरो जनआन्दोलनमा शहीद भएको।
चाहिँ क्यामेरा लिएर आउँछन् साथीहरू।
अनि तपाईँलाई त भन्नै पाइनँ मैले, म यहाँबाट नडा सर सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, सर पनि भन्ने हो, दाइ हो भाइ भाइ यता हेर्नु यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ, मैले आफ्नो कुरा भन्नै पाइनँ होइन।
चुनावभन्दा अगाडि पहिला।
अगाडि माग्दा हिँड्दा कि यस्तै गरी माग्दा हिँड्दाखेरि घरमा आएर बसेन म भोट दिन्छु, बाटोबाट हालो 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 कसलाई टक्राउँछ भोट टक्राउँछ, तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ दियौँ भोट होइन।
ए
त्यो एउटा कुरो। अब अर्को कुरो त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलन शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लाएर यो उम्रा गरेर अनि फेरि छविलाल कटेलको घर, यो छविलाल कटेलकी श्रीमती जमुना कटेल, यो कटेल परिवार सुशील कटेल डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एक दुईजना चम्चाले, अब चम्चा भन्नु न कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश। एकजना मान्छेले भोट दिन भने तपाईँ हार्नुहुन्छ?
हुँदैन हुँदैन।
तपाईँसित पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि, काम गरेर देखाउनु, तपाईँले भोट माग्नु यसो गर्न आउनु पर्दैन, उल्टै तपाईँलाई भोट ओके जानु भन्नुहुन्छ, हामी काम गरेर देखाउनु पर्यो।
हो हो हो
त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन, तर देशको लागि शहीद भयो, देशको लागि शहीद भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो, लु हर्क साम्पाङ लिस भनेर दिन्थ्यो राजाले।
हो। दिँदैन दिँदैन, हो।
दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काखरी भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो, त्यति गरेर हत नेपालका जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गरेर 26 गते घोषणा गर्यो, 27 गते मेरो छोराले गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाका मान्छे किन थुनेको भनेर यो हात्तीसार क्याम्पसका पिनेसर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्रो त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा के गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात थियो सेना जस्तो मेरो छोरो, सेना गोली पेट्रोल खन्या भनेर हानेर, अनि मेरो छोरालाई पेट्रोल खन्यो भने अनि आगो लाउने अर्को झुसा हाल्ने र भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो 46 सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त?
हो।
सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ पनि मान्छे हो, तपाईँ पनि मान्छे हो, मान्छे धेरै किसिमका हुन्छन्। हेर्नु तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाठो हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हान्यो, मेरो छोरालाई लाठी गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी, अनि गायब गर्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोतेँ, त्यता त्यता गरेर बसेर त भरे यसो मेरो छोरो चाहिँ त्यसमा आएन, यसरी हराउने मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा छैन आएको भन्छ। यति एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो छ कि भनेर जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर दुई चारवटा घर थियो, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि त्यो भने यहाँ त आएको छैन, यहाँ त आएको छैन भने। अनि त्यहाँको केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि पाँचजना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त खानाले त भनेर चार पाँचजना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु त, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला।
होइन, म उभिएरै सुन्छु।
अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ? माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्राबा थाप्राबा माप्राबा सबै जन्मे। जन्मिने बेलामा जन्मे, दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर। अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई, अर्काका छोरा मरे रगतमा होली खेल्ने, अनि मन्त्री हुने मान्छेहरू, मन्त्री हुने, मन्त्री भएपछि त मरेको मान्छेको
सही हो, सही हो।
खोइ त, मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त, मरे चाहिँ मरिरह्यो त्यसको बाउमा, मरिरह्यो त्यसको घरमा सङ्घात भइरहेको छ। अनि होलीमा रगत गरौँ हल्लिने कुर्सीमा बस्ने बस्ने। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धर्ममा मेरो बिहे भएर आएको म, अहिले 69 वर्ष कि भएँ म। भनेदेखि सुलसुले पछि कसले के भन्छ, कसले भाषण गर्छ, त्यो हर्क साम्पाङले के भन्छ भन्दा मान्छे अघि पछि हिँडेर आएको यहाँ सुलसुलेहरू, चम्चाहरू, चम्चासित जोगिनु। तपाईँले राम्रो काम गरेर कदर गर्छन् भने भोट स्योर जित्नुहुन्छ हेर्नु।
क्यामेरा माथि।
अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नुहुन्न हेर्नु। ओली काङ्ग्रेसको त भर्सना गर्छु म हेर्नु। तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो।
हो, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु, होइन?
हजुर हजुर हो उहाँ दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नु भयो राजिन।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु, होइन?
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुई
र तपाईँको छोराको शालिग त बन्नुपर्ने हो, होइन?
त्यही त हुनुपर्ने त। अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो।
त्यो किन अहिलेसम्म त्यसो भएन? ल यो लिनु ल।
मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन। यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिलेसम्म?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु
शहीदको सपना पुरा भएको छैन देशमा, होइन?
देशमा।
त्यसले गर्दाखेरि म एक्लै पनि हिँडेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहित कति हुने हुन् अब हेर्नु। हजुर हजुर
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन, साथ त मेरो भोट भनिहालेँ नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नु भएछ देलान मान्छेले होइन।
म म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ दिदी, अहिले म बिदा लिएँ।
हजुर हस् हस्
तपाईँको यो दुई चारवटा कुरा जुन भन्नुभयो नि, शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षज्यूसँग नै बुझ्छु।
हजुर हजुर
म त्यहाँ हुँदाखेरि यो कुराहरू आएको भए मैले तपाईँहरूको पक्षबाट, तपाईँको पक्षबाट त्यहाँनिर म गएर त्यो त गरि नै हाल्थेँ।
होइन, तपाईँलाई मैले नभेटेर यस्तो भएको, नभेटेर हो म गएँ दुई तिन पल्ट।
त्यस्तो छ है। ल अहिले म लाग्छु ल।
ल हजुर हस्
हुन्छ, म काम गर्ने मान्छे हो म चाहिँ फेरि, तर है।
हो, तपाईँले गरेर देखाउनु भएछ नि, तपाईँको कति पल्ट म जान्छु हेर्नलाई।
ल ल ल दिदी, अहिले बिदा भएँ ल म।
तर अहिले हजुर यहाँ कति कति मान्छे मन्त्री भए, कति चाहिँ उप प्रधानमन्त्री के अरे मेयर भए, खोइ त बनाएको थियो। तपाईँलाई पानी खुवाएरै देखाउनु भयो संस्कृति पार्क, अहिले फोटो खिच्न जान्छन् मान्छेहरू।
हुन्छ हुन्छ दिदी, ल हुन्छ।
ल ल ल ल ल।